शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। सत्य सेवा ध्यान ज्ञान आफूभित्र साँचो, राम कृष्ण बुद्ध जस्तै युगौँ युग बाँच। सत्य सेवा ध्यान ज्ञान आफूभित्र बुद्ध जस्तै युगौँ युग बाँच। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। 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 शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन।
स्कुलका डिबिसी अध्यक्ष मणिराज दाहाल सरलाई छोटो मिठो शुभकामना मन्तव्य।
धन्यवाद। यो शुभ जन्म उत्सव कार्यक्रमको सञ्चालक हाम्रो सुजित मण्डल सर, आज हाम्रो बीचमा हामी यस गौरवशाली इतिहास बोकेको श्री त्रिवेणी माध्यमिक विद्यालयका कर्तव्यनिष्ठ सफल हाम्रा प्रधानाध्यापक आदरणीय गुरु बालकृष्ण कार्कीज्यूको 59औं शुभ जन्मोत्सव हामी यहाँ मनाइरहेका छौँ। म यो शुभ जन्मोत्सवको यो शुभ अवसरमा हाम्रो आदरणीय गुरु यस विद्यालयका प्रधानाध्यापक बालकृष्ण कार्की सरलाई म 59औं जन्म उत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय बालकृष्ण सरले यो विद्यालय अहिले यो ठाउँसम्म आउनको निम्ति आफ्नो जीवनको सबैभन्दा ऊर्जाशील समय यही हाम्रो यो पवित्र यो शिक्षाको मन्दिर त्रिवेणी माध्यमिक विद्यालयलाई दिनुभएको छ र उहाँको त्याग, तपस्या र समर्पण र यो शिक्षण संस्थालाई यो ठाउँसम्म पुर्याउनको निम्ति उहाँले गर्नुभएको अतुलनीय योगदानको म यो शुभ जन्म उत्सवको अवसरमा मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र आदरणीय गुरुले यो विद्यालय मात्र होइन, यो कटारी नगरपालिकाको समग्र शिक्षाको बारेमा जुन चिन्तन गर्नुभएको छ, जुन आफूले समग्र शिक्षालाई एउटा नयाँ ठाउँमा उठाउनको निम्ति उहाँले जुन अभियान चलाउनु भएको छ, बाँकी जीवन उहाँको यो पवित्र शैक्षिक अभियानको यात्रामा सफलतापूर्वक सम्पन्न रहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र आदरणीय गुरुको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै म यो 59औं वर्ष उत्सवको हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो यो शुभकामना मन्तव्य म यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार।
अब सरलाई धेरै धेरै धन्यवाद। अब छोटो मिठो स्वागत मन्तव्य राखिदिन हाम्रो स्कुलका सह प्रधानाध्यापक श्री ज्ञानबहादुर कार्की सरलाई पनि आह्वान गरे।
आज हाम्रो यस विद्यालयको प्रधानाध्यापकको विशेष दिन अथवा यो 59औं जन्मदिनका अवसरमा यो कार्यक्रममा उपस्थित भएर दुई शब्द राख्न पाउँदा निकै गौरवान्वित भएको छु। सरले कुनै एउटा सामान्य प्रधानाध्यापकले निर्वाह गर्ने जिम्मेवारी मात्र निर्वाह गर्नुभएको छैन। आफ्नो जिम्मेवारी निर्वाहका क्रममा आइपरेका चुनौतीहरूलाई एउटा सक्षम, कर्मठ र दूरदर्शी नेतृत्वले जसरी सामना गर्न तयार हुन्छ, ती कठिनाइहरूको, प्रतिकूल परिस्थितिहरूको सामना गर्दै आफ्नो त्यो शिक्षण यात्राको अन्त्यतिर आइपुग्दा पनि स्वभावतः देखा पर्नुपर्ने शारीरिक बुढ्यौलीसँगै देखा पर्नुपर्ने जुन कमजोरी हुन सक्थ्यो त्यो रत्तिभर पनि देखा पर्न दिनुभएको छैन। बरु आफ्नो विद्यालयमा चालिएका ती राम्रा कदमहरू पालिकाभरि फैलाउनुपर्छ भनेर झन् आँट हिम्मत गर्नुभएको छ। उहाँकै यो निरन्तर प्रयत्न अनि दूरदर्शिताको प्रभाव हो तिमीहरू जस्तै लगभग 2500 विद्यार्थीहरूले अहिले यो विद्यालयमा अध्ययन गर्न पाइरहेका छन् र यही क्रम निरन्तर रह्यो भने त्यो 2500 निकट भविष्यमै दोब्बर बन्ने सम्भावना समेत रहेको छ। यो यस्तो एउटा आफूले जिम्मेवारी लिएको ठाउँमा जुन प्रण, त्याग, तपस्या र सक्षमताका साथ आफ्नो ड्युटी निर्वाह गर्नुभएको छ, उहाँलाई एकपटक फेरि जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि हजुरको यो उत्साह कायमै रहन्छ, जसले अर्को पिँढीलाई प्रेरणा दिन सकोस्। यस्तै अन्य हजारौं बालबालिकाहरूले यो संस्थामा अझ सहज रूपमा, सहज वातावरणमा अन्य निजी विद्यालयहरूको जत्तिकै लगभग हाम्रो बनिसकेको छ, अझै त्योभन्दा पनि राम्रो छ है भन्ने उसमा पुग्न सकोस् भन्ने आशा व्यक्त गर्दै र हार्दिक मङ्गलमय शुभकामना जन्मदिनको एकपटक फेरि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद सर।
धन्यवाद। एकदम छोटो मिठो यस कार्यक्रमको शुभकामना मन्तव्य र यस कार्यक्रमलाई यतै समाप्त गरिदिनु हुन म आदरणीय
प्रधानाध्यापकज्यूलाई हस्तान्तरण गरे।
धन्यवाद। यस त्रिवेणी योग साधना केन्द्रका मुख्य प्रशिक्षक योग गुरु सुजित कुमार मण्डल सरलाई यो मेरो जन्मोत्सव मनाउनका लागि आयोजना गर्नुभएको यो कार्यक्रममा उपस्थित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मणिराज दाहालज्यू, त्यस्तै यस विद्यालयका सहायक प्रधानाध्यापक ज्ञानबहादुर कार्की सर, योग प्रशिक्षक सुजित कुमार मण्डल सर र यहाँ नियमित रूपमा मसँगै योगमा जोडिनुभएका मेरा सहकर्मी योग अनुरागी विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त म यो शुभ जन्मोत्सवको अवसरमा यहाँहरू सबैको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म वास्तवमा विश्वास गर्छु नानीहरूको एउटा उज्जवल भविष्य कसरी बनाऊ, कसरी यो विद्यालयलाई चाहिँ एउटा यो समाजको, यो मुलुककै एउटा राम्रो विद्यालय, उत्कृष्ट विद्यालय बनाउन सकिन्छ। अनि हाम्रा आदरणीय अभिभावकहरू जसले विश्वास गरेर हामीलाई आफ्ना प्राणभन्दा प्यारा सन्तान दिनुभएको छ, उहाँहरूको चेहरामा खुसी ल्याउन सकिन्छ।
त्यही सपनामा म सधैँ तल्लीन हुने गर्छु। म आफ्नो कर्तव्यमा सधैँ लागिरहन्छु। म चाहन्छु मेरा प्रिय विद्यार्थीहरू, विद्यार्थी तपाईँहरू पनि सधैँ एउटा असल विद्यार्थी बन्नु, एउटा मेहनतमा विश्वास गर्नु, ज्ञानी बन्नु, आफ्ना बुवा आमा आफूलाई ज्ञान दिने गुरुहरूप्रति सधैँ श्रद्धा भाव राख्नु। संसारमा सबैभन्दा नजिकको तिमीहरूलाई भित्रबाट हृदयदेखि नै माया गर्ने आमा बुवाको वचन कहिल्यै नकाट्नु अनि आफ्ना इष्टमित्र, आफ्ना आफूले मान्नुपर्ने आफ्ना आफन्तहरू, छिमेकीहरू, इष्टमित्रहरू तिमीहरूले आदर गर्नुपर्ने सधैँ श्रद्धाभाव राखेर व्यवहार गर्नु। यदि तिमीहरू यो मलाई तिमीहरूले जसरी माया गरेका छौ त्यसै गरी तिमीहरूले आफू अनुशासित भएर आफ्नो कर्तव्यमा निरन्तर हिँडिरह्यौ भने तिमीहरू जसरी मसँग सँगै सँगै योगको यात्रामा पनि छौ अनि अनुशासित तपाईँहरूले आफ्नो मेहनत गरिरहेका छौ, पढिरहेका छौ, म विश्वास गर्छु भोलिका तिमीहरू यो देशका कर्णधार हौ। तिमीहरू सबैको भविष्य उज्जवल छ। तिमीहरू यही एउटा दृढ विद्यार्थी भाइ बहिनीहरू जसले आज मेरो जन्मदिनलाई विशेष दिनको रूपमा मनाउने यो एउटा आयोजना गर्नुभयो, सबैले माया देखाउनुभयो, स्नेह देखाउनुभयो, म एकदमै आभारी छु र सबैलाई मेरो भित्री हृदयदेखि नै धेरै धेरै उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र भोलिको दिन पनि सबै नानीहरू यो समाजका, यो राष्ट्रका एउटा कर्णधार बन्न सकुन्, यही सपना मैले बुनेको छु। त्यसका निम्ति म अहोरात्र लाग्नेछु। विद्यार्थी भाइ बहिनीहरू पनि असल ज्ञानी बनेर आफ्नो यो एउटा भोलिको समाजको एउटा आदर्श व्यक्ति, त्यसका निम्ति अनुशासित हुनुपर्छ। त्यसका निम्ति गर्न नहुने कुराहरू, भन्न नहुने कुराहरू गर्न हुँदैन। यी सबै नियमहरू पालना गरेर भाइ बहिनीहरू आफ्नो जीवनलाई अगाडि बढाउनुहुनेछ। सबैलाई सफलता मिल्नेछ, सफलता मिलोस्, सबैको प्रगति होस्, सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैलाई फेरि पनि म विद्यालयको प्रधानाध्यापकको तर्फबाट धेरै धेरै माया भन्दै अहिले म बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद सरलाई।
शुभ जन्मदिन, शुभ जन्मदिन,
अब यसै गरी म यस विद्यालयका दीक्षा अध्यक्ष मणिराज दाहाल सरलाई सरको मुख मिठो गर्नको लागि थोरै मुङबा अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गरेर यस पछाडि क्रमशः हाम्रो सहायक प्रधानाध्यापक सरलाई पनि, हाम्रो अभिभावक सङ्घका अध्यक्षलाई पनि।
शुभ जन्मदिन, शुभकामना, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना, शुभ जन्मदिन,
के हल्ला नगर न, छोड्यो। के हुँदैन, के हुँदैन सर, के हुँदैन बाउ।
ल।
सानो मायाको चिनो सरको लागि बनाउनु भएछ, त्यो प्रदान गरिदिन यस त्रिवेणी योग साधनाका प्रमुख विभागीय प्रशिक्षक र यस विद्यालयका प्रमुख पवित्रा हाले मगर र देवी मणिका विकलाई यो प्रदान गरिदिनु हुन मेरैतिरबाट।
सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्। सफलता र प्रसन्नता तिम्रो जीवन बनोस्, दीर्घायु र आरोग्यता अचल अटल रहोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना, शुभ
सबैलाई बाँड्ने एउटा एउटा।
विष्णु भाइ विष्णु।